म यता बस्नु पऱ्यो होइन?
ओम मानस्तगतनम ओम श्री परमात्मा नमो नमः। श्री लक्ष्मी रात्रि पार्श्व रूपमस्मत्तम सन्निखान मुम्बई गण सर्वलोकमय श्री परमात्मा नमो नमः। एसदं पापं देह तिष्ठमामके प्रश्नात् पञ्चगम्यस्य देहत्यानुनिबन्धनं श्री परमात्मा नमो नमः। गौरी शङ्कराभ्य नमो नमः। सत्य शिवं सुन्दरं श्री परमात्मा नमो नमः। ओम। पहिला सुरुमा यो गौत खाएर अनि हात मुख कुल्ला गरेर अनि आउनु पर्यो। अनि गौत खान म्याडमलाई बोलाइसियो। यस्तोदं पापं देह तिष्ठ मामके प्रश्नात् पञ्चगव्यस्य देहत्याग्निर्बन्धनं महा। ट्याक्कै खाएर अनि मुख कुल्ला गरेर अनि हात पक्रेर आइसियो। बल्ल पूजा आरम्भ हुनेछ। यस्तोदं पापं देह तिष्ठ मामके प्रश्नात् पञ्चगव्यस्य देहत्याग्निर्बन्धनं महा। ल बल्ल हजुर शुद्ध भइसक्यो। पूजाको लागि अधिकार प्राप्त बल्ल भयो है गौत खाएपछि। कल्याणमस्तु श्री परमात्मने नमो नमः।
हामी छोरीको 11 दिनमा आज न्वारन गर्दैछौँ।
हामी अब पूजाको लागि आरम्भ गर्दैछौँ। आनन्दसँग भक्ति भावनासहित पूजा अर्चना हुनेछ हाम्रो। हजुरलाई आवश्यकता अनुसार म बोलाउनेछु, अहिले बसिराख्नु चाहिँ नि पर्दैन।
ल, अहिले आरामले बस।
ए? ल, पहिला सुरुमा लाइटर टर्चलाई हजुर त्यहाँ बसेर लाइटरले त्यो दीप यतापट्टि बलेको फर्केको दीप प्रज्वलन गराइदिन्छु।
यता होइन?
ओम देरहो भवविड्वङ्गासुरोवार्जन पितृभवसुखदस्तमग्नः पुरीखवाहनं श्रीदीपाय नमो नमः। कर्मसाक्षी नमो नमः। दीपज्योतिर्नमस्तुते। यसो हातमा फुल लिनु, यसो प्रार्थना गर्नु। हामी छोरीको नामकरण गर्दैछौँ, राम्रो शुभ होस्, भगवानहरूको थिर बास भइरहेको होस् भनेर मनले कल्पना गर्नुहोला। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्योररिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु बृहसि महिदेव हितं जदायुः। ओम द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वदेवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिः। ओम सुशान्तिर्भवतु सर्वेष्ट शान्त्यार्थ भवतु। यसो भूमिमा राखिदिएपछि अगाडिपट्टि मण्डपको हो त्यहाँनिर
छोरीलाई यहाँ ल्याएर राख्दा हुन्छ?
हुन्छ नि, यस्तोमा त्यो हो त्यसरी तपाईँलाई एक फोल्ड आवश्यकता अनुसार म भन्नेछु हजुरहरूलाई।
बसे पनि हुन्छ नि।
एकदम आनन्द बस्दा मिल्यो है। हजुरहरूको टाइम समय समय कुरा अब खाली हुनुहुन्छ नि पूजामा बस्नुहोस्।
चाहिन्छ?
उतैपट्टि राखियो, आवश्यकता पऱ्यो भने
चाहियो भने भन्छु।
आफ्नो दाहिने हातले अब तिलाइन जल यो यहाँ छोइराख्नु होला है। हरि ओम हरिदेवा देव देवा सचक्रिमा वै मनुर्मा तस्मादेन विश्वामुञ्चतंग स जगदीशमना एनाग्नि चक्रिमा वै सूर्यमा तस्मादेन विश्वामुञ्चतंग स सन्नोहो देवीरविषयापो भुजविदे सम्य रवि सर्वन्दनः तिलिसो सोमदेवतो गो सोमदेव नृत्य प्रथम पितृ पितृशोधा पितृलोकन प्रणय स्वाहा। थोरै चन्दन राखिदिनुहोस्, त्यो सेतो सेतो छ नि त्यो वाला चन्दन।
यो कहाँ राख्ने?
त्यहाँनिर जलभित्र। गन्धद्वाराधरदर्शं नित्यपुष्टां करीषिणीं विस्तरिं सर्वभूतानां तामि वै पैश्वरं श्री प्रचन्दनं समर्पयामि। श्री परमात्मा नमो नमः। जौतिल थोरै यावान् तिलान् समर्पयामि। थोरै अक्षता अक्षतान् समर्पयामि। अक्षता रातो अक्षता।
ए यो।
अक्षतानं समर्पयामि श्री परमात्मा नमो नमः। फुल श्री लक्ष्मी जपत्ने रात्रि पार्श्वनेत्र रूपमस्तु सनिखान मुम्बई खान सर्वलोकमय खणम महा। एउटा कुशको टुक्राले जलमा छोएर आफूलाई तीन पटक यसरी जल छिट्नु होला। अपवित्र पवित्रो वा सर्वागस्तगतोऽपि वा यस्मरेत् पुण्डरीकाक्ष वाभ्यन्तर शुचि ओम पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु। त्यो कुशको टुक्रालाई आफ्नो औँठी छ पवित्र निकालेर लगाइसियो। कान्छीभन्दा उठ्नु। पवित्रेस्तो वैष्णव सवित्र प्रसन्नाम चित्रण पवित्र शिरस्रस्मवि पवित्र पूर्ण त्यसयामः। सरसु हातमा लिनु थोरै सरसु भनेको पहेँलो दाना बिचको हजुर।
यो
हातमा लिइराख्नु, दाहिने हातमा माथि हात लिनु, तल बायाँ हात राख्नु होला। ओम अपसर्वन्तो ये भूता ये भूता विमाश्रितः ये भूता विघ्नकर्ता रस्य न सन्ति शिवाज्ञया अपकर्मान्त भूतानि पिशाचो सर्वशोधिशं सर्वेषां विरोधेन पूजा कर्म समारभे। वरिपरि छर्किदिनुहोस् है, आफ्नो वरिपरि पूजा मण्डपमा अब पूजा आरम्भ गर्दैछौँ भनेर दायाँ बायाँ। ओम अपवित्र पवित्रो वा सर्वगस्तगतो विवाह ईश्वरे पुनरेकाक्षवायन्त्र शुचि। अब पहिला सुरुमा गोदान गर्नु पर्यो। गाईदानको लागि गाई भनेर पैसा राख्नु पर्यो। गाईलाई अलिक ठुलो बनाएर राखेको छु यसमा बाछो भनेर अलि सानो
गाईको ठुलो बनाउनुपर्छ।
गाई र बाछो।
गाई र बाछो चाहियो। एउटा सिक्का पनि राख्नु होला। त्यहाँ दुईटामा फुल राखिदिनु होला। ल, अब यो तिलाञ्जल पहिला सुरुमा दुइटैमा तिलाञ्जलले पूजा गर्नु। तिलाञ्जल राखिदिनु। जल राख्दाखेरि अब यहाँ पनि छ थोरै यसरी निकालेर राख्न सक्नुहुनेछ, नभए फुलबाट हजुरले यसरी निकालेर यसरी जल चढाउन सक्नुहुनेछ है।
ल, हुन्छ।
ओम नमो गव्य सर्वदेव्य सर्वेभ्य एव च नमो ब्रह्मसुताभ्यः पवित्राभ्य नमो नमः। अब थालीको चन्दनबाट सुरु गरेर चन्दन, जौ, तिल, अक्षता, सरसो सबै चिज तपाईँले यहाँबाट स्टार्ट गरेर यसरी हुँदै सबै यहाँसम्म ल्याउनु होला। थोरै यो थोरै थोरै जल राखिदिनुहोस्। यो जौ र तिल बाहेक, यो जसमा बाहेक, अक्षतामा बाहेक यी तिनवटामा चारवटामा थोरै थोरै जल राखिसक्यो। स्याउछेउमा ठ्याक्क ठ्याक्क, राख्नु राख्नु त्यति राख्दैन, अझै चाहिन्छ। पहेँलोमा पनि, पहेँलोमा त्यो बिचमा पर्दैन, पहेँलोमा।
यताको पहेँलोमा।
त्यसमा पऱ्यो होइन?
त्यो बिचमा परेन, हो त्यसमा पऱ्यो। ल ठिक छ। अब तपाईँ चन्दन चढाउँदाखेरि यो ट्याक्क रातो पानी जल राखेर यसरी निकाल्ने अनि यसरी ल्याएर यहाँ चढाउनु। त्यसको सबै कुरो है पवित्र लगाएको हुनाले पूजा गर्नु पऱ्यो, मेन कुरा। त्यसरी पूजा सुरु हो।
यो
ल सुरु गर्नुहोस्। ओम नमो गोभ्य सर्वेभ्य सर्वेभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्य नमो नमः। भोगवे गच्छिष्टि यावत् पूजं करोमि तावतं सुरोष प्रसन्न वरदो भवः। अर्घं पात्रमासुने पुनराचने समर्पयामि श्री परमात्मा नमो नमः। ओम श्री गवे नमो नमः। भोगवे एकक्षिष्टि यावत् पूजं करोमि तावतं सुरोष प्रसन्नो वरदो भवः। अब सबै चिज राखिदिनु भयो, जौ तिल चन्दन। अब एउटा कुशको टुक्रा निकालेर यहाँ यसरी जलमा छुने, गाईमा छुने पहिला, अनि आफ्नो शिरमा छुने 7 पटकसम्म, 7 टाइम जल यहाँ। अनि ओम मनो मे तर्पयातः, वाचा मे तर्पयातः, श्रोत्रा मे तर्पयातः, आत्मा मे तर्पयातः, चक्षुर्मे तर्पयातः, गणे मा तर्पयातः, ब्रह्मे मा पितृघातनं श्री स्वस्ति श्री कल्याणमस्तु। ओम श्री गवे नमो नमः। मन्त्रपुष्पा समर्पयामि नमस्करोमि। त्यही कुशको टुक्रा हातमा लिनु, थोरै तिलाइन जल हातमा यसरी राख्नु। तिलाइन जल भनेको त्यो जल हो। अलिकति लिनुहोस् न जल। हो। अब यहाँ छोइराख्नु, दुनालाई नउचालिकन टच गरिराख्नु, हो यसरी टच गरिराख्नुहोस् है। हरिओम तत्सत भन्नुहोस्, गाईको पूजा समाधि स्वरूप ठानेर। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। ओम विष्णु ओम विष्णु ओम विष्णु। मनले सम्झिनुहोला, आज छोरीको नामकरणमा हामीले पहिला शुभारम्भमा गोदान गरेर शुद्धि भएर पूजा गर्नको लागि गाईदान गर्दैछौँ। गाई भनेको प्रचलित द्रव्य, तर हामी कामधेनु गाईको स्वरूपलाई ठानेर गाईकै नै स्वरूप मानेर पूजा गर्दैछौँ है, सङ्कल्प लिँदैछौँ। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। ओम विष्णु ओम विष्णु ओम विष्णु। श्रीमद्भगवत महापुरुषस्य विष्णुराज्ञा प्रवर्तमानस्य सकल जगत् सृष्टि कारण प्रादेश श्री श्वेत बाराकल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलिकस्य कल्लक्षणे भारतवर्षे भरतखण्डे जम्बूद्वीपे आर्य प्रतन्दर्गतः नेपालीका देशे, नेपालको कुन जिल्ला हाम्रो?
सिन्धुली।
सिन्धुली मण्डल अन्तर्गतस्य त्यहाँको नगरपालिका दुधौली नगरपालिका वार्ड नम्बर 11, स्थान
दुधौली। 11। स्थान टाढी।
टाढी य पुण्यभूमौ। उहाँ अहिले हामी यहाँ भए तापनि उहाँको घरलाई सम्झेर पनि य पुण्यभूमौ। अस्मिन् दिने अस्मिन् समय पश्चिम दिग्भागे अमेरिकन महादेशे अमेरिकन देशे आङ्ग्ल भाषाहीन देशे विशेष न्युयोर्क तथा च क्विन्स अन्तर्गतस्य यो कोरोना नै भन्छ अरे, कोरोना एभिन्यू य पुण्यभूमौ षष्ठी समष्टा मध्ये सिद्धार्थ नाम समष्टां श्री सूर्य दक्षिणायन हेमन्त ऋतौ मासत्त मासे पौष मासे पौषः शुक्ल पक्ष्यां स्वस्थान्यां पूर्णिमायां पुण्यतिथौ तथा च भृगुवासरापितायां श्री सूर्य नारायणं श्री सूर्य धनुराशि श्री सूर्य मिथुन राशि चन्द्रमसि मिथुन राशि देवगुरुः अन्येषु गृहेषु यथा स्थानं ते सत्सु एवं ग्रह गण गुण विशेष विशिष्टाय शुभ पुण्यतिथौ अद्य गोत्र छोइराख्छ।
कोरोना।
हरि अध्याय काशी गोत्र उपन्यास अस्पत नाम यो ब्रह्माहं बलौनाम के चतुर्विध पुरुषार्थम ये जन्माजन्मान्तरं गोस्वरूपेण प्रचल द्रव्यं विशेष रूपेण मुखगोत्र पन्यस्य तास ब्राह्मणाय गोदान तेन तुभ्य अहं सम्प्रह तदेव भन्नुहोस्। अहं भन्नुहोस्। अहं सम्प्रह ददे। त्यही राखिदियो कुशका टुक्रा। अनि फेरि तिलानी जल र एउटा कुशको टुक्रा लिएर वल्लो बाछोलाई छोइराख्नु होला है। यहाँबाट अलिकति दुलो दुलो चुने हुँदो रहेछ, एउटा किसिमको जल राख्नु पर्ला।
छोइसक्यो नि। अरू अर्को पनि थप्नु न।
यो सबै जति राख्ने यिनीहरू चुनिरहेको छ कि।
न हाम्रो त्यो छ नि, त्यो प्लास्टिकको
ओ त्यो प्लास्टिक एउटा राख्नु। ल त्यहाँ छोइराख्छु। अध्याय सुन वर्माय सुन शुक्राय सुन ज्योतिष पूर्व सङ्कल्प सिद्धिरस्तु विशेष रूपेण पूर्वोक्त पण्यस्य प्रभु सर्व दान प्रतिष्ठा यो तेन तुभ्य अहं सम्पद त्यहीँ राखिदिन्छु। ल अब त्यो तल राख्छु। चुया त खाएर दिन्छ अलिअलि ल बस। ल अब हातमा फुल लिएर गाईको प्रार्थना गर्नु। ओम कपिलेश्वरदेवानं पूजनीय श्रेणी तीर्थदेव स्वशान्ति तस्मा शान्ति प्रक्षमेः गावो मे कृता सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदय सन्तु गवा मध्यम पश्याम्यहम्। ओम गवे नमो नमः। ल दुइटै गाई र बाछीमा फुल राख्नु। हातमा तिलानी जल लिएर भनेको यो जल लिएर जसरी हामी गाईको परिक्रमा गर्छौँ त्यसरी सम्झेर तीन पटक गाई र बाछीलाई जल घुमाइदिनु। यहाँनिर यसरी यहाँबाट लिएर यसरी यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणं पदे पदे। ल अब त्यहाँबाट यसो बुढी औँलामा यसो रातो चन्दन यसो टच गर्नुहोस् त बुढी औँलाले।
यसलाई नि
थोरै रातो चन्दन। गोब्राह्मणिता जगता कृष्णाय गोविन्दाय नमो नमः। यसो हात धुनु होला हजुरले।
उल्टी औँला।
एउटा पैसा एउटा फल मेरो हातमा दिन्छु। पराशुभ जद्वदं तन्नः शुभः। ओम देवो शान्ति पृथिवी शान्तिरापः शान्तिर्हृदय शान्ति वनस्पति शान्तिः ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम सुशान्तिर्भव सर्वैट शान्त्यार्थ भवतु। ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु। ल अब एउटा कुशको टुक्रा जल हातमा लिएर अर्घ भनेको यो दहीमाथि हात राख्छु। हरि ओम तत्सत् पूर्व संकल्प सिद्धिरस्तु अध्याधिक तथा काशीगोत्र पढ्नेछ दीर्घ
दीर्घ
दीर्घ नाम ब्रह्माहं विशेष रूपे प्रचल नाम सबै नाम ब्रह्माहं तस्य सपत नाम दिव्यम दीप कलश गणेश पूजन सहितस्य अग्निस्थापन हवनं सहितस्य नाम पुत्री नामकरणम अहं करिष्ये भन्नु होला। छोरीको नामकरण गर्दैछु, त्यसको लागि पूजा अर्चना गर्दैछु भनेर त्यहीँ राखिदिन्छु कुशको टुक्रा। अब त्यहाँ पनि पूजा गर्नु, चन्दन अक्षता जौ तिल सबै राखेर पूजा गर्नु। अपक्षर पुस्तकानि सर्पीच तण्डुलानं श्री परमात्मा नमो नमः। यगच्छ दृष्टि यावत् न कुरुमि तावत् सुरु सुप्रसन्न वरदो भव। अर्घं पात्रमासने पुनरात्म समर्पयामि। ओम श्री परमात्मा नमो नमः। कल्याणमस्तु श्री परमात्मा नमो नमः। अर्घं समर्पयामि। फुल पनि राखिदिनु होला। श्री तलक्ष्मी रात्रि पार्श्व समिखान मुम्बई खान सर्वलोक मै खान श्री परमात्मा नमो नमः। कल्याणमस्तु श्री परमात्मा नमो नमः। अनि एउटा सिक्का राखिदिनुहोस्। द्रव्याणि समर्पयामि श्री परमात्मा नमस्कुरोमि। कल्याणमस्तु श्री परमात्मने नमो नमः। एउटा फल राखिदिनुहोस्। केराको फल निकालेर तल साइडबाट राखिदिनु होला। फलानि समर्पयामि नमस्कुरोमि। त्यसलाई यता फर्काइसक्यो। फलं समर्पयामि श्री परमात्मने। अर्को यसो ध्यान मुद्राहरू गाईका छन् भनिन्छ, यसरी गराउन सकिन्छ। ध्यान मुद्रामा समर्पयामि। यसलाई क्रस गर्नु अनि क्रस
पहिला यस्तो गरौँ होइन, ए
कान्छीसँग उल्नु।
ए कसरी हो?
यता कान्छीले समर्पयामि। मत्स्य मुद्रा यसरी अब माछाको मुद्रा, अङ्कुश मुद्रा, पासम शङ्ख मुद्रा यसरी यहाँ छोइदिन्छु है। कल्याणमस्तु श्री परमात्मा नमो नमः। अर्घम समर्पयामि। थोरै अर्घ निकालेर है तीन पटक यहाँ थोरै चढाइछु।
हजुर।
यो चन्दनै चढाउँदा हुन्छ। थोरै थोरै जल निकालेर तीन पटक भगवान् सूर्यनारायणलाई सम्झेर है। यही सूर्य सहस्राम तेजराय जगतपते अनुकम्पया भक्त्या गृह्णार्घं दिवाकरम। ओम गृह्णं सूर्याय नमो नमः। सूर्य परमात्मने नमो नमः। हातमा फुल लिएर सूर्यलाई नमस्कार गरिदिनुहोस्।
आदिदेव नमस्तुभ्यं परशुराम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। ओम गणीं सूर्याय नमो नमः। मन्त्रपुष्पान् समर्पयामि, नमस्करोमि। कल्याणमस्तु। नारायणं नमो नमः। ल, अब हजुरलाई थोरै चन्दन लगाइदिन्छु र म पूजा आरम्भ गर्नेछु। खाली निधार पूजा गर्न मिल्दैन। नमो देवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। भगवान सदा कृपा गरून्। कल्याणमस्तु। नारायण नमो नमः। अब हाम्रो दियोको पूजा हुनेछ। त्यहाँभन्दा अगाडि हातमा फुल एउटा दक्षिणा लिएर आफ्ना इष्ट देवता, कुलदेवता, ग्राम देवता, थाना देवता, वास्तु देवता सबैलाई सम्झिनु है। अब आजसम्म हामी सुतकमा थियौँ भने आजबाट हामी पूजा आरम्भ गर्दैछौँ। सम्पूर्ण देवी देवतालाई स्मरण गर्नुहोला, राम्रो शुभ होस् भनेर मनले सम्झाउनुहोला। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समं प्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्री महागणाधिपते नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम धानदेवताभ्यो नमः। ओम नागदेवताभ्यो नमः। ओम वास्तुदेवताभ्यो नमो नमः। तत्कर्म प्रधान देवताभ्यो नमो नमः। निर्विघ्नमस्तु। ओम गणेशाम्बिकाभ्यो नमो नमः। सम्पूर्ण भगवानलाई स्मरण गर्दै गणेश भगवानलाई यहाँ आह्वान गरेका छौँ भनेर बिचमा राखिदिन्छु। सेवा ठाउँमा त्यहाँ गणेश ब्राह्मण थापना गरेको छ हो, त्यहाँनिर ब्राह्मणलाई नछेकिस्यो, दक्षिणा पछाडिपट्टि राखिदिन्छु त। त्यहाँ कुशको ब्राह्मण हजुरले त्यो फुल पनि साइडमा राखिदिन्छु हो, त्यहाँ ब्राह्मण देख्नु नि। अब हाम्रो पहिला सुरुमा दियोको पूजा है।
हजुर।
एउटा यस्तै फुलको आसन हो, त्यो फल राखेको ठाउँमा त्यहाँ राखिदिनु।
यहाँ?
होइन, दियोको अगाडिपट्टि, त्यो फल केराको फल अगाडिपट्टि हो त्यहाँनिर।
ए, हजुर।
ल, अब त्यहाँ पहिला तिलाञ्जल चढाउनुहोस्। तिलाञ्जल अब चम्चाबाट ट्याक्क थोरै राख्नुहोस् त्यहाँभित्र। ओम तिलाञ्जलम समर्पयामि, जलम समर्पयामि। ट्याक्क थोरै राख्नुहोस् अनि अर्घ राखिदिनुहोस्। अब अर्घको पल्लो अर्घम समर्पयामि। ओम दीपाय नमः। नाम सम्झिनु चढाएको बेलामा दीपाय नमः। अब पञ्चामृत स्नान समर्पयामि। पञ्चामृत स्नान समर्पयामि श्री दीपाय नमः। थोरै थोरै ओम दीपाय नमो नमः। अब शुद्ध जल भनेको यो जल ततो विडजायते विराज प्रसाद भूमिमा शुद्ध जलम समर्पयामि। अब थालीको चन्दन अक्षता जौतिले त्यही माथि पूजा गरिदिनुहोस्। ओम तिरोभव सबै चिज एभ्रिथिङ। ओम तिरोभव विडङ्गा सर्वार्त्य पितृभव सुखदस्तमग्नः पुरेखवाण श्री दीपाय नमो नमो दीपाय गच्छ यदिष्टः यावत् पूजं करोमि तावत् श्रोष प्रसन्नो वरदो भव। अर्घं पात्रम् आत्मने पुनरात्म समर्पयामि श्री दीपाय नमो नमः। गन्धार्थ पुष्पाणि समर्पयामि नमस्करोमि। दीपज्योतिर्नमस्तु श्री दीपाय नमो नमः। मन्त्रपुष्पान् समर्पयामि। ओम दीपाय नमो नमः। आत्मा अब दक्षिणा राखिसकेका छौँ, फल राखिसकेका छौँ। हातमा फुल लिएर प्रार्थना गर्नु। नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाय शिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगाय नमो नमः। शुभं भवति कल्याणम् आरोग्यं सुखसम्पदं सर्वदुःखविनाशाय दीपज्योतिर्नमस्तुते। ओम दीपाय नमो नमः। हे भगवान, जस्तो तपाईँले प्रकाश दिनुभएको छ त्यस्तै किसिमको प्रकाश सदा परिवारमा सदा जीवनमा छाइरहेको होस् है भनेर नमस्कार गरिदिनु होला। अब यी गणेशको आह्वान गरियो। अब गणेशजीको पूजन हुनेछ। त्यही किसिमले ठ्याक्क ती ब्राह्मणमाथि पहिला तिलान जल चढाउनुहोस् थोरै थोरै हो। ओम गम गणपते नमः आह्वानं समर्पयामि। ठ्याक्क गणेशको त्यो ब्राह्मण कुशमा है। अब अर्घ। ओम त्रिपाल द्रौपदुर्गपादस्य भवत्मदो विश्वग्राम शासनस्ने अर्घं समर्पयामि। पञ्चामृत पञ्चामृतमानितं पवित्रति समेतं घृतमधुसकलास्नार्थं पञ्चामृत समर्पयामि। शुद्धजलम् ततो विरजाति विराजति तपसा मधुपुरशुद्धजलं समर्पयामि। श्री गणेशाम्बिका नमो नमः। अब चन्दनदेखि लिएर सबै चिज चढाउनु होला। हरि ओम गणानन्त गणपति हवामहे। पहिला चन्दन। गणानन्त गणपति हवामहे, प्रियानन्त प्रियपति हवामहे, निधिनन्त निधिपति हवामहे, वसुम अहम जानि गर्भदं त्वमजासि गर्भदं मह सिद्धि बुद्धि सहिताय साङ्ग साहिताय सपरिवाराय श्रीमन् महागणाधिपते नमो नमो। ओम श्री गणेशाम्बिकाभ्य नमो नमः। मन्त्रपुष्प समर्पयामि नमस्करोमि। श्री गणेशाम्बिकाभ्य नमो नमः। सिन्दूरं समर्पयामि, चन्दनं समर्पयामि, अक्षतां समर्पयामि, यावन् तिलं समर्पयामि। श्रीमन् महागणाधिपते नमो नमः। आत्मा फुल लिएर प्रार्थना गर्नु। फल त्यहीँ छ, नैवेद्य त्यहीँ छ, दक्षिणा त्यहीँ छ। फुल लिएर प्रार्थना गर्नु। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागार्णाय श्रुते विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। ओम गं गणपते नमो नमः। मन्त्रपुष्पान् समर्पयामि, नमस्करोमि। त्यही राखिदिन्छु। हे गणेश भगवान, सदा हाम्रो हृदयमा गृहमा बास बस्नुहोला र आजको पूजा राम्रोसँग शुभ र सफल बनाइदिनु होला हे भगवान भनेर सम्झिनु होला। अब यसो भइसकेपछि ओम भूरस्य विश्वराय पुनस्तत्रे कृष्ण ध्यान देव प्रणत्वं वेन तन्द्रगण प्रशस्तम श्री कलशाम्बिकाभ्यं नमो नमः। यसैले कलशलाई यसो टच गरिदिन्छु। अजग्रमयी हो कसम श्री कलशाम्बिकाभ्य नमो नमः। श्री परमात्मा नमो नमः। ओम वरुण देवताभ्य नमो नमः। अब त्यो मुखमा पुर्याउन सक्नुहुन्छ जुन जलहरू सबै? सक्नुहुन्छ नि होइन? पहिला एउटा कुशको टुक्रा राखेर टुक्रासहित त्यो तिलान जल, गङ्गाजीको जल सबै त्यही मिसाएको छ, त्यही जल। ओम नमः जलम समर्पयामि, जलम समर्पयामि। अझ एक जल राखिदिन्छु, जल निकालेर त्यो गरिसक्यो। जलम समर्पयामि। ओम वरुण देवताभ्य नमः। शान्ति कलशाम्बिकाभ्य नमः। जलम समर्पयामि। श्री परमात्मा नमो नमः। अर्घ ओम त्रिपाद भूमृगपाद श्री समुदन्तरिपाद अर्घम समर्पयामि। श्री वरुण देवताभ्य नमः। शान्ति कलशाम्बिकाभ्य नमो नमः। अर्घम समर्पयामि। पञ्चामृतम पञ्चामृतमयहार्दं पयवे संहितं घृतं सकलास्नातं पञ्चामृत समर्पयामि। शुद्धजलं ततो वृजात विराजत दुर्गतपदार्थ मथो पुरुषजलं समर्पयामि। श्री वरुणदेवताभ्य नमो नमः। मन्त्रं समर्पयामि। नमस्करोमि श्री परमात्मा नमो नमः। अब चन्दन गन्धधुराधुरा समिति पीठं गैहिण मिश्रण सर्वभूतानं तामि होय पयश्रियं महा चन्दनं समर्पयामि। अब जौति नमायुधले फुलमा राखेर राखेर सबैले राख्न सक्नुहुनेछ। ओम चन्दनं समर्पयामि। अक्षदानं समर्पयामि। श्री परमात्मा नमो नमः। ओम महाभो वरुण देवताभ्य नमो नमः। या गच्छतिष्ठ यावत् संक्रमी तावतं सुरसुप्रसन्न वरदो भवर्गं पात्रमास्मनिं पुनरास्मनिं समर्पयामि। श्री वरुण देवताभ्य नमः। शान्ति कलशाम्बिकाभ्य नमो नमः। हे वरुण देवता, हे शान्ति कलशाम्बिका भगवान, सदा कल्याण गर्नु, कृपा गर्नु, ब्रह्माण्ड स्वरूप ब्रह्मा विष्णु महेश्वरले सदा रक्षा गर्नु है भनेर एउटा सिक्कालाई सुनमा घोटेर त्यहाँ राखिदिनु। हिरण्यगर्भ समतार भूत काम ओम दक्षिण द्रव्याणि समर्पयामि। सुनमा।
कस्तो भएर।
ओम हिरण्यगर्भ समतार भूत जात पतिरेके तमिं कस्मै देवाय हविषा विधेमः।
ए, माथि हाल्ने हो?
ताम्बुल एउटा सुपारी ताम्बुलान समर्पयामि। श्री परमात्मा नमो सुपारी राखेको तल राखेको।
माथि यो सबै?
अब फल त्यहीँ छ, दक्षिणा त्यहीँ छ। हातमा फुल लिएर यसो सक्न छुन सके कलशलाई यसो छोएर तलदेखि यसो तल झर्नुहोस् माथिबाट सर। ओम कलशस्य मुखे विष्णु कण्ठ रुद्र समाश्रुता मूले त्यसो यस्तो मध्यमा त्रिगुणाश्रुताको चौध सागर सदैव वसुन्धर युजर्वेद साम धर्मणः अङ्गैज सहित सर्वे कलश समाश्रिता कलशाम्बिका नमो नमः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र द्वारकथा प्रसङ्गः। सर्वे समुद्र सरिता तीर्था जलदा नदा आयन्ति च मानसे दुरिता क्षयकारका। ओम वरुण देवताभ्य नमो नमः। शान्ति कलशाम्बिकाभ्य नमो नमः। जलमा रहने भगवान, थलमा रहने भगवानले सदा कल्याण सदा रक्षा गरून् भनेर शिरमा छोएर राखिदिन्छु। ओम श्री कलशाम्बिकाभ्य नमो नमः। अब पूर्वे ऋग्वेदाय नमो नमः। त्यो कलशलाई, अब त्यो कलशलाई पूजा गर्नको लागि पहिला यस्तै फुलमा एभ्रिथिङ जलहरू सबै चिज राखेर पहिला जल तिलानी जल राखिदिनु। ओम पूर्वे ऋग्वेदाय नमो नमः। पूर्वका कर्णका भगवान्ले, ईशान्य कर्णका भगवान्ले सदा रक्षा गरून्, सदा कल्याण गरून्। अर्घ राखिदिनु, अर्घम समर्पयामि। फेरि पञ्चामृत राखिदिनु होला। पञ्चामृत समर्पयामि। अनि शुद्ध जल राखिदिनुहोस्। ओम शुद्ध जलम समर्पयामि। श्री परमात्मा नमो नमः। शुद्ध जलानि समर्पयामि। अब थालीको चन्दन अक्षता जौ तिलानले पूजा गर्नु। ओम चन्दनं समर्पयामि, अक्षतानं समर्पयामि, यावान् तिलान् समर्पयामि, गन्धं समर्पयामि, सिन्दूरं समर्पयामि, सरस्वतान् समर्पयामि। पूर्वे ऋग्वेदाय नमो नमः। मन्त्रपुष्पान् समर्पयामि, पुष्पं समर्पयामि, दक्षिणद्रव्याणि समर्पयामि, फलानि समर्पयामि, नमस्करोमि। ल, पूर्वका कर्णका भगवान्ले सदा रक्षा गरून्, सदा कल्याण। ट्याक्क यो मुखमा ट्याक्क त्यहाँको कलशमाथि राखेर कलशलाई छोएर नमस्कार गरेर आउनु होला। श्री परमात्मा नमो नमः। ओम श्री वरुण देवताभ्य नमो नमः। कलशाम्बिकाभ्य नमो नमः। अब दक्षिणे यजुर्वेदाय नमः, आग्नेय अग्नि नमः। त्यो कलशलाई पूजा गर्नु, त्यो कलशमा पुग्न सकिन्छ, त्यहीँ माथि पूजा गर्नु।
यहीँ होइन?
औ ट्याक्क मुखमा है। एउटा कुशको आसन र एउटा तिलान जल राखिदिनु। कुशासन समर्पयामि। दक्षिणे यजुर्वेदाय नमो नमः। आग्नेय अग्नि नमः। दक्षिणका भगवान्ले सदा कल्याण सदा रक्षा गर्नु। ओम यजुर्वेदाय नमो नमः। आसनं समर्पयामि। तिलाञ्जल राखिदिनु। पादजलं समर्पयामि। यो जल भयो।
हजुर।
अल्प ल, अर्घम समर्पयामि।
त्यो समय कुशमा।
श्री परमात्मा नमो नमः। अब पञ्चामृत राखिदिनु होला। पञ्चामृतमय नितं पवित्र समेतं घृतमसुप्रायितं पञ्चामृत समर्पयामि। श्री परमात्मा नमो नमः। अनि शुद्धजलं समर्पयामि। श्री परमात्मा नमो नमः। अब चन्दनम अक्षदानं जौ तिलानि सबै राखिदिनु। थालीको सबै चिज थोरै मिलाएर राखिदिनु होला। ओम चन्दनं समर्पयामि, यावत् तिलं समर्पयामि, अक्षदानं समर्पयामि, गन्धं समर्पयामि।
सरसपान समर्पयामि। ओम तथा च सिन्दूरं समर्पयामि। श्री परमात्मा नमो नमः। यगच्छति यावत् गुरुमे तावतं श्रो सुप्रसन्नो वरदो भव। मन्त्रपुष्पं समर्पयामि। नमस्करोमि श्री परमात्मा नमो नमः। दक्षिण द्रव्याणि समर्पयामि। फलानि समर्पयामि। त्यहाँ फल छैन कि?
एक
एउटा सबैमा छ, त्यसमा फलं समर्पयामि श्री परमात्मा नमो। माथि चामल माथि हो।
अहिले हेर्नु।
ल, यसो कलशलाई फुल राखेर नमस्कार गरेर त्यहाँ राखेर नमस्कार गरिदिनु होला। कल्याण मस्तु श्री परमात्मा नमो नमः। अब पश्चिमी सामवेदाय नमः, पश्चिमी ओम वरुणाय नमः भनेर यहाँ पूजा गरिदिनु। अब तिलाञ्जल एउटा कुशको टुक्रा। ओम पश्चिमे सामवेदाय नमो नमो सामवेदाय नमो नमः। गच्छति यावत् करोमि तावतं श्रोष प्रसन्न वरदो वासनं समर्पयामि। जलम अर्घ अर्घं समर्पयामि। पश्चिमे सामवेदाय नमो नमः। अब फेरि पञ्चामृतं पञ्चामृत स्नान समर्पयामि। पश्चिमे सामवेदाय नमो नमः। शुद्ध जल राख्नु, शुद्ध जलं समर्पयामि। पश्चिमे सामवेदाय नमो नमः। थालीको चन्दन अक्षता जौ तिलान फुलले पूजा गरिदिनु। ओम श्री चन्दनं समर्पयामि। अक्षतानं समर्पयामि। अमन समर्पयामि। तिलं समर्पयामि। श्री पश्चिमे सामवेदाय नमो नमः। मन्त्र पुष्पाञ्जलि समर्पयामि। नमस्करोमि। पश्चिम कमलका भगवानले सदा रक्षा सदा कल्याण गर्नु है भगवान भनेर राखिदिनु। श्री परमात्मा नमो नमः। पश्चिमे सामवेदाय नमो मन्त्र पुष्पान् समर्पयामि। नमस्करोमि। ल, फुल राखेर त्यहाँ सूर्य नमस्कार गरिदिनु होला।
यी माथि हाल्ने।
त्यहाँ राख्नु। अब उत्तरे अथर्ववेदाय नमः, उत्तरे कुबेराय नमो नमः। त्यही फुलमा निकाल्नुहोस् एउटा कुशको आसनसहित। उत्तरे महालक्ष्मी नमः। धन आर्थिक रूपमा सदा सम्पन्न भइराख्नु, आर्थिक रूपले कहिले कमी नहोस् भनेर पनि लक्ष्मी। जय जय श्री परमात्मा नमो नमः। गौरी हुन्छ, ट्याक्क बिचमा मिलाएर राख्छु।
यी बिचमा राख्दा हुन्छ?
कल्याण मस्तु श्री परमात्मा नमो नमः। मन्त्र पुष्प समर्पयामि। नमस्करोमि। ल, अब यो दुईटामा प्रक्षणी पात्रेपी भनेर यहाँ पूजा गर्नु, यहाँ राखिनेछ हामीले। फेरि एउटा दुईटा कुशका टुक्रा राखिदिनुहोस्। ओम कुशासनं समर्पयामि प्रक्षणे नमः। पात्रेपि नमो नमः। श्री परमात्मा नमो नमः। आसनं समर्पयामि। प्रश्न पात्रेपि नमो नमः। जलं समर्पयामि। यगच्छति यावत् गुरुमितावतं श्रोषप्रसन्न पात्रमास्मनि पुनरासनं समर्पयामि। नमस्करोमि श्री परमात्मा नमो नमः। गन्धमोक्षपुष्पाणि समर्पयामि। नमो नमः। ओम प्रक्षणे नमः। ओम पात्रेपि नमो नमः।
पूजा सबै।
सबै चिज। यगच्छति यावत् गुरुमितावतं श्रोषप्रसन्न पात्रमास्मनि पुनरासनं समर्पयामि। नमस्करोमि नमः। यस्तो शिरमा
होइन।
दुईटा सिक्का यहाँ राखिएको छैन।
राख्यो।
सिक्का यहाँ रहेछ। कल्याण मस्तु। अब रक्षाबन्धन यहाँ पहिला सरसु राखिदिनु। सरसु भनेको
यो परेन है।
फुल राखिदिनु। एउटा कुशको टुक्रा, तिलाञ्जल। ओम रक्षत्राण समर्पयामि। तिलाञ्जन समर्पयामि। त्यही किसिमले राखिदिनु। अर्घम समर्पयामि। ओ रक्षत्राणि समर्पयामि। नमस्करोमि। पञ्चामृत स्नान समर्पयामि। श्री रक्षत्राणि समर्पयामि। नमस्करोमि। शुद्धजलं समर्पयामि। श्री परमात्मा नमो नमः। रक्षत्राणि समर्पयामि। थालीको जौ तिल चन्दन डबल यसैमा पर्नु, यसमा पूजा गर्दैछु। ओम चन्दनं समर्पयामि। चिदानं समर्पयामि। यावन् समर्पयामि। तिलान् समर्पयामि। श्री परमात्मा नमो नमः। यगच्छति यावत् कुरुमे तावतं श्रोष प्रसन्न वरदो भव। अर्घं पात्रमात्मने पुनरात्म समर्पयामि। नमस्करोमि। श्री परमात्मा नमो नमः। कल्याणमस्तु अस्तु। ताम्बुलं समर्पयामि। एउटा दक्षिणा दक्षिणद्रव्याणि समर्पयामि। ओम रक्षत्राणि समर्पयामि। नमो नमः। अनि फुल राखेर हातमा लिइराख्नु होला, होल्ड गर्नु होला। होइन, उचालेर त्यहाँभित्र राख्नु अनि दुन सहित उचालेर हातमा लिनु। हो, त्यसरी मन्त्र पढ्ने छ त्यतिन्जेलसम्म लिइराख्नु होला। ओम पूर्वे रक्ष गोविन्दी आग्नेन्द्र यमं रक्षत बाराहो नरसिंह नरिति बाणे केशव रक्ष बाव्य मधुसूदन उत्तरे शिरधर रक्ष यशन गदाधरम ऊर्ध्वं गोवर्धन रक्ष महाश्रम एवं दश रक्ष वासुदेव जनार्दन दर्शनम उपेन्द्र पातु ब्राह्मणो आचार्य पातु वामन ऋग्वेदमुचित रक्ष यजुर्वेदमक्षतम कृष्ण रसद समानम अथर्वाण माधवम उपविष्टव दीप्रात रक्षतु यजमान सपत्निकनं पुनरिकाक्षो रक्षितं रक्षेणं तु यस्थानं समृद्धमहि वेदमन्त्र कर्तव्य रक्षासुर सर्वमानि चिकामित मनोगामि यम्मेस्तातेन मन्त्रगोत्रामि षोडाशपत्नी षोडाशिमाते षोडाशमित्राः रक्षोणव बलवनो प्रश्नसुनामि वैष्णवरसुनामि विश्रामि। ओम रक्षोणामि वदामि वैष्णवरसुनामि पूजयामि वैष्णव सप्तऋषयः प्रतीद शरीरे शत शरीरे रक्षन्ति शतं परमात्मा सप्ताप सप्तलोकम स्त्रो जागृतौ असप्नदौ सत्र सदौ च देवौ रक्षित्रं समर्पयामि। यानबद्ध बलिराजा दानमिन्द्र महाबल तेन तं प्रतिबन्धामि रक्षाम चलमा चलः। शिरमा छोएर यहाँ राखिदिन्छु।
यहाँ होइन?
अब हामी धुप दिने नैवेद्य दुईवटा धुप निकाल्नु। धुप बाल्ने गरिसकेको छैन यहाँभित्र।
यहाँ हो? के हुन्न? सब मान्छे के हुन्न?
त्यसमा दुईवटा
त्यो रोज ल्याउ त।
अहिलेसम्म कराएको छैन।
ओ यो यसमा कराउनु त कराउनु, धुवा सुवा बच्चालाई असर गर्छ भन्न खोजेको केही फरक पर्दैन।
करायो, बन्द गरिहाल्छ।
बाल्नु त बालिराखिन्छ।
उता बालिन्छ।
ठिक छ।
बच्चालाई त असर पर्दैन नि, होइन?
अलिकति धुवामा नराखौँ भन्न खोजेको मैले त्यही हो।
एकछिन बाल्दा त केही हुन्न।
एकछिन बालेर धुवालाई उता के अरे यो उता ल राख्नु मिल्छ होला नि यसले?
मिल्छ।
पूजा गर्नु।
अब त्यहाँ ल राख्नु है। धुप त
दुईवटा होइन?
दुईवटा निकाल्नु।
बाल्ने?
बालिदिन्छु।
त्यो दुध त तार ल्याइदिउँ गुरुलाई।
होइन। ओम ब्राह्मणे समगमानि बाहुराजन्यगिरिगौरूतपद्वान् शूद्रोजायतः मनसरसगण्डगण्डानुगण्डक्तम् आग्र्यं सर्वदेवानं धूपं प्रधूपम् आग्रपयामि सर्वदेवानं नमस्करोमि। अनि बत्ती
कहाँ राख्नु पर्यो बत्ती?
यसलाई धुपलाई यसो गरौँ, बच्चालाई खारो पनि हुन्छ। धुपलाई उतैपट्टि लगाएर राखिदिन्छु ल, सजिलो हुन्छ। हातमा लिनु होला, अनि जौतीलाई नि हातमा लिनु होला थोरै, साथमा एउटा फुल, त्यो फुल लिनु होला हातमा। एउटा जौतिल।
जौती होइन? ए ज्योति यहाँ हाल्ने?
होइन, हातमा लिनु फुल। अनि एउटा सिक्का पनि चाहियो तल राखेर।
म ल्याइदिएर आउँछु।
सिक्का ल्याउँदा यतापट्टि गोजीमा परेर निकाल्नु।
छोपे गरेर माथि छोपे गरेर छोइराख्नु होला। ओम गर्भधान श्री परमात्मा नमो नमः। गर्भधान कर्म करोषि, पुंसवनं कर्म करोषि, पुंसवनं कर्म करोषि तथा च सीमन्तयनं कर्म करोषि। ओम महा तथा च दशमस्यो अजस्रणा सह जाता कर्म करोषि। अब तलबाट समाति राख्छु। ओम नामकरणं कर्म करोषि, निष्करणं कर्म करोषि, अन्नप्राशन कर्म करोषि, चूडा कर्म करणं कर्म करोषि, कर्णवेदं कर्म करोषि, उपनयनं कर्म करोषि, भूर्भुवस्व वैश्वानर विद्महे सप्त जीवाय धीमहि तन्नो अग्नि प्रचोदयात्। गायत्री श्रवण कर्म करोषि। ओम गोधान कर्म करोषि, विवाह कर्म करोषि, अग्निः मृदा देव पृथिवीम् अपाग्निदेवता गुंसिजन्वती। ओम श्री अग्निदेवताभ्यो नमो नमः। अग्नि मलाई दिनु होला र तलको हातको प्रार्थना गर्नु। ओम श्री परमात्मा नमो नमः। गौरी शङ्कराभ्यो नमो नमः। ओम श्री अग्निदेवताभ्यो नमो नमः। ओम दिरोहो भव विडवङ्गा सुरवार्ज पितृव सुखदस्तमग्ने पुरीकवानं श्री अग्निदेवताभ्यो नमो नमः। आवाहितं पुरुषं महान्तं गुरासुर वसन्त परमेश कुण्ड श्रीलोकनाथ। ओम श्री अग्निदेवताभ्यो नमो नमः। मन्त्रपुष्पान् समर्पयामि नमस्करोमि। श्री अग्निदेवताभ्यो नमो नमः। कल्याणमस्तु अस्तु श्री परमात्मा नमो नमः। नारायणाय नमो नमः। ल अब यसो श्रीमा अगाडिमा राखिदिन्छु। ल पेपर ल्याइसकेको छ।
त्यो बाउन्टी नै हो।
अब एउटा कुशको टुक्रा जलले अगाडि यो दुनो राखेर अब होम सङ्कल्प हामीले हवन गर्नेछौँ।
हजुर।
एउटा कुशको टुक्रा जल हातमा राखेर त्यहाँ माथि यसरी राख्नु होला।
जल हामीले यहीँ माथि हाल्नु पऱ्यो होइन?
जल हातमा लिनु, कुशको टुक्रा र जल हातमा।
हातमा।
भान्जी बस्ने यहाँ कुर्सीमा।
हरिओम तत्सत् हरिओम तत्सत् हरिओम त विष्णु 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 गर्दैछौँ। त्यसको लागि हवन गर्दैछौँ मनले सम्झनु है। विशेष रूपेण अध्यादि तथा विष्णु पूर्व सङ्कल्प गौरी सरस्वती मातृभ्यो आवास विनायक ब्रह्म विष्णु दुर्गा वनस्पतिभ्यो तथा मार्ग देवताय वासुदेव गोष्ठी पालक राम पातल वासुदेव कपाल मान्धात राजाय दिक्पाली विद्युतिभ्यो नक्षत्र वेग्यो बारणे कोणे बादवी नदी समुद्र नदी वेश देवता कुलदेवी इष्टावती देवी भैरवी भैरवी निवासिनी स्थान विषय देवता पञ्च पाण्डव पितृ वैष्णव उत्तराङ्ग भूर सगुणी वरुण सवित्री विष्णु विष्णु सर्व सर्व आर्जन ब्राह्मणद्वारा हवनं करिष्ये। त्यहाँ राखिदिएपछि त्यहाँ राखिदिएपछि हवनं करिष्ये।
यसमै?
अब हाम्रो हवन सुरु हुनेछ।
ओम समिधाय निधि घृतं बोधितः बोधयितं ठिन अस्मिन् हव्य जुहोतो न स्वाहा। यहाँ राख्दैछु ल।
यो माथि राख्ने कि तल?
अब माथि म त साइडमा। ल अब मैले विनियोग र स्वाहा भन्दाखेरिमा यो जल यसरी मैले विनियोग भन्दा यसरी यहाँ जल चढाउनु, स्वाहा भन्दा यसरी गर्दैछु है।
हजुर हजुर हजुर।
ओम श्री परमात्मा नमो नमः। गौरी शङ्कराभ्य नमो नमः। श्री परमात्मा नमो नमः। हरि ओम महाश्री प्रजापति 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 कृष्ण प्रजादेवता आज्य विनियोग। ओम।